पहिलो कुरा त यो बुलाकी चलचित्र हामीले हेर्ने मौका पायौँ। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब कर्णाली, खास गरी साबिकको कर्णालीलाई अलि बढी आधार बनाएर त्यहाँको चाहिँ जनजीवन, रहन सहन, त्यहाँको बोली भाषा र त्यहाँको संस्कारलाई चाहिँ जीवन्त रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। त्यो चाहिँ एउटा सफल प्रस्तुति हो भन्ने मलाई लाग्छ। यद्यपि अब कर्णालीका धेरै त्यस्ता पाटाहरू छन्, त्यसमध्ये त्यो छाउपडी प्रथा र जारी प्रथालाई अलि बढी प्रहार गर्ने, त्यसलाई उजागर गर्ने र त्यो चाहिँ हाम्रो समाजको कलङ्क हो, हाम्रो समाजको विकृति हो भन्ने कुरालाई उजागर गर्ने काम गरिएको छ। यो एकदम त्यस हिसाबले हेऱ्यो भने यो चलचित्र सफल हो भन्ने मलाई लाग्छ। कलाको हिसाबले पनि ठिकै छ, प्रस्तुतिको हिसाबले पनि ठिकै छ। र एक किसिमले यो चलचित्र हेर्दाखेरि चाहिँ यो साबिकको कर्णाली अथवा चाहिँ माथिल्लो कर्णाली को जनजीवन, रहन सहन, संस्कृति, संस्कार, रीतिथितिलाई चाहिँ छोटोमा त्यो चाहिँ एक किसिमले प्रस्तुत गर्ने प्रयास भएको छ। अब यसमा अलिकति मलाई चाहिँ अलि लागेको चाहिँ अलि विषय भनेको जस्तो अब यो फिल्मको यो चाहिँ चलचित्रको जुन ब्युटी छ त्यसलाई अलिकति धक्का पुर्याउने काम चाहिँ दुईवटा सन्दर्भले गरेको छ। जस्तो अब एउटा अलिक पोलिटिकल रङ कहीँ न कहीँ अलिकति मिसाउने काम गरिएको छ, त्यो नहुनु पर्थ्यो। जस्तो राष्ट्रिय गान पञ्चायतकालको अब राजाको गुणगान गाएको, प्रशस्ति गाएको राष्ट्रिय गान चाहिँ यो फिल्ममा राख्दाखेरि यसको सुन्दरतालाई, यसको चाहिँ जुन ओरिजिनालिटी हो, जुन चाहिँ यसको त्यो एकदम नेचुरल पक्ष हो, त्यसलाई अलिकति यसले भद्दा बनाएको छ। अर्कोतिर अब बिना सन्दर्भ लाल सलाम भनेर आउने कुराले त्यहाँनिर पनि चाहिँ मान्छेलाई चाहिँ एउटा समय, त्यो समयलाई चाहिँ चित्रित गर्न खोजिएको होला। तर कर्णालीमा चाहिँ जारी प्रथाको कुरा गरौँ या चाहिँ छाउ प्रथाको कुरा गरौँ, छाउ गोठमा बस्नुपर्ने अवस्था, महिलाहरूले जुन खालका चाहिँ अनेकौँ खालका पीडाहरू भोग्नु परिरहेको छ, त्यो विषय त एउटा निश्चित समयकालमा मात्रै होइन, त्यो निकै धेरै परम्परादेखि अहिलेसम्म पनि त्यसका चाहिँ अवशेषहरू छन्। त्यसैले त्यस्ता केही सन्दर्भ, एक दुईटा सन्दर्भ चाहिँ यसमा नराखिएको भए यो अझै सुन्दर हुन्थ्यो। र समग्रमा कर्णालीमा महिलाहरूले भोग्नु परेका चाहिँ जुन सामाजिक बन्धनहरू हुन्, सामाजिक विकृतिहरू हुन्, जुन सामाजिक उपेक्षा उत्पीडन हो, जारी प्रथाको नाममा या छाउ गोठमा बस्नुपर्ने या चाहिँ सन्तान नभएको दोष पनि महिलाले भोग्नुपर्ने, हैन, जे गल्ती भए पनि त्यो चाहिँ सबै महिलाको दोष हो भन्ने किसिमले चाहिँ जसरी त्यो समाजमा चित्रित गरिन्छ त्यसलाई चाहिँ सजीव रूपमा यसमा प्रस्तुत गरिएको छ। यो अत्यन्त सफल पक्ष हो, पाटो हो र कर्णालीको चाहिँ विषयवस्तुलाई व्यवस्थित रूपमा प्रस्तुत गरिएको छ। त्यस हिसाबले यो चलचित्र चाहिँ सान्दर्भिक छ, उपयुक्त छ, सन्देशमूलक छ भन्ने मलाई लाग्छ। म निर्माता, निर्देशक सबै साथीहरूलाई, कलाकार साथीहरू, जस्तो कला एकदम राम्रो, अब निर्माताले त त्यसमा चाहिँ मेहनत गर्नुभएको छ, निर्देशक हाम्रो लक्ष्मणजीले निकै धेरै मेहनत गर्नुभएको छ र कलाकारहरूले पनि अत्यन्त सजीव के यो चाहिँ लाइभ भन्छ नि, सजीव प्रस्तुति गर्नुभएको छ। म सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।